सम्पूर्णलाई आज फेरि पनि अर्को भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले कक्षा 11 र कक्षा 9 मा पनि एक काम लाग्ने एकदमै महत्त्वपूर्ण विषय सीमान्त उपयाेगीता ह्रास नियम, जुन यो विषय चाहिँ हामीलाई कक्षा 11 मा पनि लगभग 100 मा 90% 8 मार्क्समा आउने क्वेसन हो र अर्को छ जुन हाम्रो 9 मा पनि आउँछ। यो त 9 मा त झन् 10 मार्क्समै आउँछ। यो एकदमै महत्त्वपूर्ण क्वेसन छ र यो क्वेसन चाहिँ कतिपय विद्यार्थीहरूले चाहिँ लेख्नका लागि अलि नबुझेको जस्तो हुन्छ र कसरी लेख्ने भनेर खासै आइडिया पनि आउँदैन। त्यसैले आज चाहिँ सीमान्त उपयाेगीता ह्रास नियमको एकदमै राम्रो तरिकाले चाहिँ हामीले एक्सप्लेन गर्छौँ है त। ल अब चाहिँ भिडियो सुरु गरौँ र भिडियो सुरु गर्नभन्दा पहिला चाहिँ हजुरहरूलाई मैले के भन्न चाहन्छु भन्दा यस युट्युब च्यानलमा चाहिँ कक्षा 11 का एकाउन्टका थुप्रै भिडियोहरू अर्थात् सम्पूर्ण भिडियोहरू आएका छन्, नेपाली व्याकरणका भिडियो आएका छन् र यस्तै लगायत फाइनेन्स, इकोनोमिक जस्ता विषयहरूका पनि भिडियोहरू आइरहेका छन् र ती भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस युट्युब च्यानलको प्लेलिस्टमा गएर हजुरलाई जुन भिडियो आवश्यक छ त्यही भिडियो हेर्न सक्नुहुन्छ है त। ल यति कुरा भनिसकेपछि यस च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा यस्तै प्रकारका भिडियोहरू चाहिँ मिस हुने छैनन्। र हजुरहरूलाई चाहिँ कुनै सुझाव सल्लाह दिन मन छ भने चाहिँ कृपया कमेन्ट सेक्सनमा छोडिदिनु होला र हजुरहरूलाई कुन भिडियो आवश्यक छ त्यो भिडियो पनि कमेन्ट गर्नुहोला। सकेसम्म मैले टाइम पुगेसम्म चाहिँ हजुरहरूले भनेको भिडियो चाहिँ मैले बनाउँछु है त। ल अब आजको नियमतर्फ जाउँ। सीमान्त उपयाेगीता ह्रास नियम। हामीले सीमान्त उपयाेगीता ह्रास नियमको व्याख्या गर्नुभन्दा पहिला के के कुरा याद गर्नुपर्छ भन्दा हामीले चाहिँ एउटा कुरा के हो भन्दा सीमान्त उपयाेगीता ह्रास नियम चाहिँ कसले पत्ता लगाएका हुन् भन्नु पर्यो। जस्तै यो हर्मन हेनरिक गोसेनद्वारा प्रतिपादित पहिलो नियम हो। र अर्को कुरा यस नियम, जस्तै कुनै पनि नियम पढ्नुभन्दा पहिला त्यो कसले पत्ता लगाएका हुन् र त्यो नियम चाहिँ के हो त्यो कुरा बुझ्नु आवश्यक छ। यहाँ यो नियम भनेको चाहिँ कुनै वस्तुको उपयोग गर्दै जाँदा चाहिँ पछिल्ला एकाइबाट प्राप्त हुने उपयोगिता क्रमशः घट्दै जान्छ भन्छ। त्यही अनुसार चाहिँ हामीले रोटीलाई उदाहरण दिएका छौँ यहाँ। र एउटा उदाहरण राख्दा चाहिँ एकदमै राम्रो हुन्छ। मैले चाहिँ यहाँ हजुरहरूलाई सर र पढेर सुनाउँछु है त। ल हेर्नुहोस्, सीमान्त उपयाेगीता ह्रास नियम, law of diminishing marginal utility भन्छ अङ्ग्रेजीमा। र हामीले नेपाली तरिकाबाट बुझिसकेपछि अङ्ग्रेजीमा चाहिँ ट्रान्सलेट गरेर लेख्न सक्छौँ, के हो कुरा भन्ने बुझे हुन्छ है त। ल उपभोक्ताको उपयोगसँग सम्बन्धित सीमान्त उपयाेगीता ह्रास नियम भनेर हामीले अगाडि ठ्याक्क सीमान्त उपयाेगीता ह्रास नियम भनेको कस्तो नियम हो भन्दा उपभोक्ताको चाहिँ उपभोग व्यवहारसँग सम्बन्धित नियम हो नि त। त्यसैले सम्बन्धित यहाँ भन्छ उपभोक्ताको उपयोगसँग सम्बन्धित सीमान्त उपयाेगीता ह्रास नियम हर्मन हेनरिक गोसेनद्वारा प्रतिपादित नियम हो। गोसेनद्वारा चाहिँ पहिलो पटक यो नियम पत्ता लगाएकाले यस नियम, उक्त नियमलाई चाहिँ गोसेनको पहिलो नियम भनिन्छ। गोसेनको पहिलो नियम भनेर कुन नियमलाई भनिन्छ भनेर हामीलाई चाहिँ एक मार्क्समा सोधे पनि हामीले लेख्न सक्छौँ कि सीमान्त उपयाेगीता ह्रास नियमलाई गोसेनको पहिलो नियम भनिन्छ भने गोसेनको दोस्रो नियम भनेको प्रतिस्थापनको नियम हो है त। ल अगाडि बढौँ। सुरुमा चाहिँ हल्का त्यो नियम सम्बन्धी कुरा भन्ने, त्यसपछि बल्ल नियम लेख्ने। जस्तै यहाँ हेर्नुहोस्, उपभोक्ताको उपयोग व्यवहारसँग सम्बन्धित सीमान्त उपयाेगीता ह्रास नियम हर्मन हेनरिक गोसेनद्वारा प्रतिपादित पहिलो नियम हो, त्यसैले यसलाई गोसेनको पहिलो नियम भनिन्छ भनेर घोकिराख्नु पर्दैन, हल्का बुझे हुन्छ। अनि सेकेन्डमा जाउँ। यस नियम अनुसार अब 8 मार्क्समा 10 मार्क्समा आउँछ भने त अलि धेरै गर्नु पर्यो नि त, नत्र हामीले इकोनोमिकमा हर त मार्क्स चाहिँ प्राप्त गर्न सक्दैनौँ। त्यसैले एकदमै राम्रो तरिकाबाट लेख्नुपर्छ। यहाँ हेर्नुहोस् के भनेको छ भन्दा यस नियमअनुसार उपभोक्ताले कुनै वस्तुको उपयोग गर्दै जाँदा सो वस्तुको पछिल्ला एकाइहरूबाट प्राप्त हुने उपयोगिता क्रमशः घट्दै जान्छ भनेको यो हाम्रो नियम हो कि यस नियमले के भन्छ भन्दा नियम त सम्झिनै पर्यो। वस्तुको विभिन्न वस्तुहरू चाहिँ क्रमशः प्रयोग गर्दै जाँदा एउटै प्रकारको वस्तु हुनु पर्यो, एउटै साइजका वस्तु हुनु पर्यो। ती मान्यताहरू अहिले हामीले पढ्छौँ। कुनै वस्तुको उपयोग गर्दै जाँदा पछिल्ला एकाइबाट प्राप्त हुने सीमान्त उपयाेगीता अर्थात् उपयोगिता चाहिँ क्रमशः घट्दै जान्छ।
तसर्थ उपभोक्ताले प्रयोग गर्ने वस्तुको पछिल्ला एकाइबाट प्राप्त हुने सन्तुष्टि पहिलो एकाइको तुलनामा चाहिँ कम हुँदै जान्छ भन्छ। जस्तै यसले के भन्यो भन्दा त्यही नियमलाई नै उल्लेख गर्यो कि कुनै वस्तु चाहिँ उपभोक्ताले प्रयोग गर्दै जाँदा सबैभन्दा सुरुमा प्रयोग गरेर प्राप्त गर्ने उपयोगितालाई सन्तुष्टि भन्न सकिन्छ। सन्तुष्टि चाहिँ दोस्रो वस्तुको तुलनामा बढी हुन्छ पहिलो भनेर क्रमशः दोस्रो तेस्रो गर्दा चाहिँ घट्दै जान्छ भन्ने कुरा छ। र अगाडिहरू र यति कुरा नियमसँग सम्बन्धित भयो। र तल चाहिँ हाम्रो उदाहरण छ। उदाहरण हेर्नुहोस्, जस्तै उदाहरणका लागि कुनै उपभोक्ताले भोकाएको समयमा पहिलो रोटीले अत्याधिक सन्तुष्टि दिन्छ भने दोस्रो रोटीले पहिलाको भन्दा कम सन्तुष्टि दिन्छ। यहाँ पहिलो रोटीको उपयोगिता बढी, दोस्रो रोटीको उपयोगिता कम हुन्छ र तेस्रो रोटीको चाहिँ उपयोगिता अझै कम हुन्छ भनेर बुझ्न पर्यो। र अन्तमा के हुन्छ भन्दा उपभोक्ताले रोटीको चाहिँ उपयोग गर्दै जाँदा क्रमशः रोटीको नियमित रूपमा उपयोग गर्दै गयो भने चाहिँ उसले पूर्ण सन्तुष्टिको अवस्था चाहिँ उसले अनुभव गर्छ। त्यसलाई चाहिँ के भनिन्छ भन्दा पूर्ण सन्तुष्टि भएको अवस्थामा चाहिँ सीमान्त उपयोगिताको मान चाहिँ शून्य हुन्छ भने त्यस्तो अवस्थामा कुल उपयोगिता चाहिँ अत्याधिक धेरै हुन्छ भनेर सम्झिन पर्यो। र सीमान्त उपयोगिताका चाहिँ र यसमा अझ एउटा के थप्न सकिन्छ भन्दा र सीमान्त उपयोगिता शून्य भइसकेपछि पनि उपभोक्ताले क्रमशः रोटीको प्रयोग गर्दै गयो भने त्यसको चाहिँ सीमान्त उपयोगिता ऋणात्मकतर्फ आउँछ। त्यस्तो अवस्थामा कुल उपयोगिता घट्न थाल्छ भनेर हामीले थप्न सकिन्छ। र अगाडि छ सीमान्त उपयोगिता ह्रास नियमका मान्यताहरू। हल्का अब हामीले सुरुमा केही कुरा लेख्यो, त्यसपछि नियमका बारेमा लेख्यो, त्यसपछि हल्का मान्यताहरूका आधारमा चाहिँ मान्यता हेरौँ। सीमान्त उपयोगिता ह्रास नियमका मान्यताहरू भन्छ। सीमान्त उपयोगिता ह्रास नियमका चाहिँ के कस्ता मान्यता छन् यहाँ हेर्नुहोस्। उपभोक्ता चाहिँ विवेकशील हुनु पर्यो, विवेकशील हुन पर्यो कि उपभोक्ता भनेर हामीले बुझे हुन्छ, विवेकशील उपभोक्ता भन्ने। अनि वस्तुको चाहिँ लगातार प्रयोग हुन पर्यो। जस्तै एउटा वस्तुको प्रयोग गरिएको छ र केही समयपछि अर्को वस्तुको प्रयोग गरियो भने चाहिँ त्यस्तो अवस्थामा सीमान्त उपयोगिता ह्रास नियमको नियम चाहिँ लागू हुँदैन। वस्तुको चाहिँ नियमित रूपमा प्रयोग गर्नु पर्यो। उपभोक्ता चाहिँ विवेकशील हुनु पर्यो, वस्तुको लगातार उपयोग गर्नु पर्यो, वस्तुका एकाइ चाहिँ समान हुनु पर्यो, वस्तुहरू समान एकाइका हुनु पर्यो, सीमान्त उपयोगिता चाहिँ घट्दो हुनु पर्यो, किनकि पछिल्ला एकाइबाट प्राप्त हुने उपयोगिता क्रमशः घट्दै जान्छ भनेको छ। यता बढ्यो भने त त्यस्तो कहाँ यो नियम लागू भएन नि त। मुद्राको सीमान्त उपयोगिता चाहिँ स्थिर हुनुपर्छ र मुद्राको मूल्य स्थिर हुनुपर्छ भन्छ। मूल्यमा चाहिँ परिवर्तन आउनु हुँदैन जुन प्रयोग गर्ने वस्तुको। र यो कुरा भइसकेपछि अब हामी चाहिँ हाम्रो मुख्य खण्ड आयो। अब पहिलो एउटा खण्ड हामीले लेखिसकियो, हामीलाई 8 मार्क्समा आउँछ भने 3 मार्क्सको खण्ड ल हामीले लेख्यो भने अब चाहिँ हामीले 5 मार्क्सको खण्ड लेख्नुपर्छ। र यसमा चाहिँ सामान्य छ, सीमा एउटा तालिका र रेखाचित्रलाई चाहिँ हामीले थप्ने हो। जस्तै यहाँ हेरौँ, सीमान्त उपयोगिता ह्रास नियमलाई तालिकाबाट प्रष्ट पार्दा भन्छ। सीमान्त उपयोगिताको तालिकामा चाहिँ अब यहाँ चाहिँ वस्तुको एकाइ लेख्न सकिन्छ। बुझ्नका लागि हामीले उदाहरण पनि रोटीको दिएका छौँ, त्यसैले रोटीको एकाइ वा सङ्ख्या पहिलो 1 2 3 4 होइन कि यो फर्स्ट रोटीको प्रयोग, सेकेन्ड रोटीको प्रयोग, थर्ड रोटी, फोर्थ, फिफ्थ, सिक्स्थ गरेर क्रमशः 6वटा रोटीको प्रयोग गरिएको छ। सीमान्त उपयोगिता सुरुमा अत्याधिक छ 8, अनि क्रमशः घट्दै गएको छ 6, 4, 2 र 0 भनेको पूर्ण सन्तुष्टिको अवस्था हो। र अझै पनि उपभोक्ताले रोटीको प्रयोग गर्दा चाहिँ ऋणात्मकतर्फ आएको छ। र कुल उपयोगितालाई चाहिँ के छ भन्दा कुल उपयोगिता चाहिँ क्रमशः बढ्दै गएको छ। सीमान्त उपयोगिता घट्दै जाँदा कुल उपयोगिता बढ्दै जान्छ र शून्य भएको अवस्थामा अर्थात् पूर्ण सन्तुष्टिको अवस्थामा अत्याधिक हुन्छ र जब माइनसतर्फ आउँछ यो चाहिँ घट्न थाल्छ। यो चाहिँ हाम्रो सम्बन्ध हो सीमान्त उपयोगिता र कुल उपयोगिताको। र यो सम्बन्धलाई चाहिँ मैले अगाडि मोडल क्वेसनहरू प्रस्तुत गरेको छु इकोनोमिकका पनि, हजुरहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ, हजुरलाई जे आवश्यक छ त्यही। ल अब चाहिँ हाम्रो यो हामीले चाहिँ के गर्न सकिन्छ भन्दा जब हामीले एउटा तालिका बनायो त्यसको बारेमा चाहिँ हामीले व्याख्या गर्नु पर्यो। यो त एकदमै सजिलो छ नि त, माथिको तालिका हेरेर तालिकालाई नै व्याख्या गर्ने हो। जस्तै माथिको तालिकामा उपभोक्ताले उपयोग गर्ने रोटीका एकाइ र प्राप्त हुने सीमान्त उपयोगिता र कुल उपयोगितालाई उल्लेख गरिएको छ। माथिको यो तालिकामा चाहिँ के कुरा उल्लेख गरिएको छ भन्ने कुरा लेख्न पर्यो।
र यहाँ क्रमशः मैले यहीँको कुरालाई लेखेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले चाहिँ सरसर्ती पढ्छु है त। उपभोक्ताले पहिलो रोटीको प्रयोग गर्दा 8 बराबरको एमयु भनेको चाहिँ मार्जिनल युटिलिटी, सीमान्त उपयोगिता र टोटल युटिलिटी कुल उपयोगिता प्राप्त भएको छ। सेकेन्ड रोटीको प्रयोग गर्दा नियमअनुसार के भन्छ भन्दा मार्जिनल युटिलिटी घटेर 6 र टोटल युटिलिटी चाहिँ बढेर 14 भएको छ। यसरी क्रमशः थर्ड, फोर्थ, फिफ्थ रोटीको प्रयोग गर्दै जाँदा चाहिँ थर्ड र फोर्थको प्रयोग गर्दा चाहिँ यहाँ के भएको छ भन्दा उपभोक्ताले क्रमशः 4 र 2 बराबरको चाहिँ एमयु प्राप्त गर्छ। एमयु भनेको मार्जिनल युटिलिटी भइहाल्यो। त्यसै गरी उपभोक्ताले पाँचौँ रोटीको प्रयोग गर्दा 0 सीमान्त उपयोगिता प्राप्त गरेको छ, अर्थात् पाँचौँ रोटीको उपयोग गर्दा उपभोक्ता पूर्ण सन्तुष्टिको अनुभव गरेको छ। यस अवस्थामा कुल उपयोगिता अत्याधिक भएको छ। उपभोक्ताले छैटौँ रोटीको प्रयोग गर्दा सीमान्त उपयोगिता ऋणात्मकतर्फ घटेको छ, तसर्थ एमयु ऋणात्मकतर्फ घट्न थाल्छ, टियु पनि घट्न थाल्छ भनेर तालिकाका बारेमा व्याख्या गर्ने हो। यसका बारेमा मैले खासै भनिनँ, यहाँ हेर्न सक्नुहुन्छ हजुरले नि है त। ल, अब चाहिँ हामी रेखाचित्रतर्फ जाउँ है त। यहाँ हेर्नुहोस्, मैले रेखाचित्र लिएर आएको छु। यहाँ सीमान्त उपयोगिता ह्रास नियमलाई थप स्पष्ट पार्नका लागि रेखाचित्रमा प्रस्तुत गर्दा भन्छ सीमान्त उपयोगिता ह्रास नियम। अब रेखाचित्रमा प्रयोग गर्दा चाहिँ तल जुन वस्तुको एकाइ, रोटीको एकाइ लेख्ने, अनि माथि चाहिँ सीमान्त उपयोगिता र कुल उपयोगिता लेख्ने। क्रमशः पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ रोटीको प्रयोग गर्दा सीमान्त उपयोगिता कति छ त्यही आधारमा लेख्ने हो, कुल उपयोगिता कति छ त्यही आधारमा लेख्ने हो। यो त हामीले तालिका हेरेर भर्न सक्छौँ, एकदमै सजिलो छ है त। ल, यसलाई चाहिँ हजुरहरू आफैले बुझ्नुहोला र यसलाई चाहिँ सङ्केत दिन सक्नुहुन्छ, यो टियु हो, यो चाहिँ एमयु हो भनेर। र अर्को अब चाहिँ यो रेखाचित्रको पनि व्याख्या छ। यहाँ हेर्नुहोस्, यहाँ के छ भन्दा माथिको रेखाचित्रमा यक्स अक्षतर्फ रोटीको एकाइहरू र वाइ अक्षतर्फ सीमान्त उपयोगिता तथा कुल उपयोगितालाई उल्लेख गरिएको छ। पहिलो रोटीको प्रयोग गर्दा 8 युटिलेट्स, जुन सीमान्त उपयोगिताको एकाइ चाहिँ युटिलेट्स हो, बराबरको एमयु प्राप्त भएको छ। त्यस्तै सेकेन्ड, थर्ड, फोर्थ रोटीको क्रमशः प्रयोग गर्दा क्रमशः चाहिँ 6, 4, 2 युटिलेट्स बराबरको उपयोगिता प्राप्त भएको छ। पाँचौँ रोटीको प्रयोग गर्दा 0 युटिलेट्स बराबरको चाहिँ हामीले जुन तालिकाको माझे व्याख्या गऱ्यौँ त्यस्तै प्रकारले चाहिँ यहाँ व्याख्या गर्ने हो, एमयु प्राप्त भएको छ। र छैटौँ रोटीको प्रयोग गर्दा एमयु ऋणात्मकतर्फ गएको छ। उक्त वक्र रेखा चाहिँ संयोग बिन्दुहरू क्रमशः एबिसिडिएफ हुन्। र यसलाई चाहिँ हामीले के भन्न सकिन्छ भन्दा माथि चाहिँ कुल उपयोगिता दायाँ तलबाट चाहिँ के भन्न बायाँ तलबाट दायाँ माथितर्फ गएको छ र माथि पछि चाहिँ हाम्रो टोटल युटिलिटी प्राप्त गरिसकेपछि चाहिँ घटेको छ, तलतर्फ आएको छ भन्न सकिन्छ भने यो जुन सीमान्त उपयोगिता मार्जिनल युटिलिटी चाहिँ बायाँ माथिबाट चाहिँ दायाँ तलतर्फ गइरहेको छ भन्न सकिन्छ। यो तरिकाबाट चाहिँ हामीले यो सीमान्त उपयोगिताको पनि व्याख्या गर्न सक्छौँ। हामीले यति कुराहरू लेख्यौँ। जस्तै मैले फेरि भन्छु, हल्का नियमको बारेमा केही भन्नु पर्यो। जस्तै यहाँ हेर्नुहोस्, नियमको हल्का यो नियम के हो त्यसका बारेमा भन्ने, त्यसपछि यो नियम हेर्नु पर्यो, यो नियमलाई अलि ख्याल गर्नु पर्यो, त्यसपछि हल्का मान्यताहरू यहाँ उल्लेख गर्नु पर्यो, मान्यताहरू। त्यसपछि यता चाहिँ हाम्रो के छ भन्दा यो तालिकाका बारेमा हल्का लेख्नु पर्यो, तालिका बनाउनु पर्यो, त्यसपछि तालिकाको चाहिँ व्याख्या हल्का गर्नु पर्यो। त्यसपछि हामीले के गर्न सक्छौँ भन्दा अरू चाहिँ हामीले त्यस्तो केही गर्नु पर्दैन। यहाँ चाहिँ एउटा रेखाचित्र त बनाउनै पर्यो र यसको चाहिँ व्याख्या गर्नु पर्यो। यहाँ हेर्न सक्नुहुन्छ व्याख्या खण्ड। यसका आधारमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा सीमान्त उपयोगिताको चाहिँ नियमको व्याख्या गर्न सक्छौँ। ल, भिडियो कस्तो भयो कमेन्ट गर्न सक्नुहुन्छ र हजुरहरूलाई चाहिँ मनमा लागेका कुराहरू भिडियो कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा पनि कमेन्ट गर्नुहोला है त। जति सक्दो हजुरहरूको कमेन्ट आउँछ त्यसबाट चाहिँ मलाई थप भिडियो बनाउने हौसला प्राप्त हुन्छ। र अर्को कुरा मैले के भन्छु भन्दा यस युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया सब्सक्राइब गर्नुहोला र हजुरहरूलाई चाहिँ मैले पनि हजुरहरूलाई यी भिडियोहरू बनाउन निकै दुःख गर्नु परेको छ, त्यसैले मलाई पनि सहयोग गर्नुहोला। र क्रमशः अब हाम्रा चाहिँ टुवेल्भका पनि आउँछन् भिडियोहरू, हजुरहरू चाहिँ त्यसैले पनि हामीसँग चाहिँ जोडिनु होला है त। र अर्को कुरा के छ भन्दा यो भिडियोलाई लाइक गर्नुहोला र हजुरले चाहेको भिडियो चाहिँ यस युट्युब च्यानलमा भेट्न सक्नुहुन्छ। यदि सक्नु भएन भने कमेन्ट गर्नुहोस्। यदि मेरो समय भयो भने, बच्यो भने चाहिँ हजुरहरूको कमेन्ट अनुसारको भिडियो बनाउने मैले प्रयास गर्छु है त। हस् त, धन्यवाद।